नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 980औं भिडियोमा। आजको भिडियोमा कथाकार बसन्तप्रसाद बिडारीज्यूद्वारा लेखिएको सानी कथा संग्रहमा संग्रहित कथा श्यामबहादुरको कुकुर लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथातर्फ। कथा श्यामबहादुरको कुकुर। कथाकार बसन्तप्रसाद विडारी। कथा संग्रह सानी। भक्तपुर जिल्लाको दुवाकोट गाउँ झन्नै चाङ्गु नारायणको छेउछाउमा पर्दछ। न्यौपाने बाजेहरूको प्रभुत्व भए पनि त्यहाँ खानदानी जैसी, क्षेत्रीहरू र मगरहरूको पनि बस्ती छ। उतिसका घारी, बाँसको घारी र पिपलका बोटहरूले शरद ऋतुको स्वागत गरिसकेको थियो। निधारमा रातो अक्षता टाँसेर गाउँको पसलमा रमी पप्लु खेलेर युवकहरू दङ्ग थिए। हारजितको परवाह नभए पनि दशैं तिहारमा खेल्न त पर्छ नै। दशैं तिहारमा नखेले कहिले खेल्ने भनेर उत्तेजित हुँदै पैसाको हारजित गर्दै थिए। केही बुढापाकाहरू यस वर्ष दशैं नजिकै परेर वर्षे दशैं जस्तो भयो भन्थे। खसी बोकाहरू पनि साह्रै महँगा भयो भनेर चियाको चुस्की लिँदै गफ गर्दै थिए। अलि 40-42 वर्ष नागेका मान्छेहरू भने राजनीतिको गफ गर्दै थिए। यो प्रधान पञ्चले हामीलाई चिताए जस्तो गर्न सकेन। यस वर्ष त्यसलाई हराएर बास्तोलालाई ल्याउनुपर्छ। पढे लेखेको पनि ठूला बडाहरूसँग राम्रो सम्बन्ध छ। मौका पाए गाउँको उन्नति गर्दछ भन्दै छलफल गर्दै थिए। हर्के सार्की हस्याङ फस्याङ गर्दै भन्छ, बितायो बाबा, श्याम दाईको कुकुर फुकेर बाटामाथिका बाबु बाजेलाई पहिले टोकेछ। केदार बाजेको भतिजो आँगनमा तमाखु खाइरहेको रहेछ, उनलाई पनि टोकेछ। त्यसपछि त कुकुर विभिन्न र जसलाई बाटोमा भेट्छ त्यसैलाई झम्टेर चौटा निकालिदिँदो रहेछ। हर्के सार्की कराउँदै थियो। श्यामदाई भक्तपुरमा किनमेल गर्न गएका रहेछन्। आइमाई केटाकेटीले बाँच्न सक्ने घाँटीमा साङ्लो झुन्ड्याएर दौडिरहेछ। म त कुनै ईश्वरको कृपाले मात्र बाँचे, नत्र मेरो पनि घुँडाको चौटा निकालिदिने रहेछ आज। सबको दृष्टि हर्के सार्कीतिर पर्न थाल्यो। तास एकैछिनमा बन्द भयो। कसैले त्यस्तो कुकुरलाई मार्नै पर्दछ, जाउँ हिँड, हुन सक्छ बौलाएको होस् भनेर भन्न थाले। कसैले अर्काको कुकुरलाई त्यसै मार्ने किन, समाएर बरु बाँधिदिन बेस हुन्छ भनेर प्रस्ताव राखे। कसैले मार्नै पर्दछ भनेर फेरि ठोकुवा गरे। पसलबाट लस्कर श्यामबहादुरको घरतिर लाग्यो। कसैको हातमा ढुङ्गा मुढा, कसैको हातमा लौरा थिए। कुकुर भेट्टाए मार्ने सबको राय थियो। कुकुर मदराको फाँटतिर ओर्लेर भुक्न लागेको थियो। फेरि के विचार गरेर कुन्नी भुक्दै सल्लाघारीको उकालो लाग्यो र आफ्नै घरतिर गयो। गाउँलेले ढुङ्गामुढा गरे। कुकुर डराएर श्यामेको फलैँचा मुनि गएर लुक्यो। श्यामेका केटाकेटी आइमाईहरूले गाउँलेहरूसित हात जोड्दै नमारिदिनुहोस् भनेर कराए। श्यामबहादुरको परिवार त्यस गाउँको एक खानदानी परिवार थियो। बाजे काजी भएको नाताले उनले धेरै खेतबारी बकस पाएका थिए। डाँडै उसको भने पनि हुन्छ। पराले घर तीनौटा एकै ठाउँमा थिए। आँगन पूरा पर्खालले घेरिएको थियो। दक्षिणपट्टि धेरै फलफूल भएको बगैँचा थियो भने पूर्वपट्टि तीन चारवटा सुन्तलाका बोटहरू थिए। सुन्तला बोटमै अर्को सिजनसम्म त्यसै बस्थ्यो। त्यस घरमा अनुशासन थियो। श्यामदाईका दुई छोरीपछि दुई छोरा जन्मेका थिए। खेतीपातीबाट प्रशस्त खान लाउन पुग्थ्यो। ठूला ठूला भैँसे गाई पाल्थे। दूध बेच्ने उनको चलन थिएन। हप्तामा तीनचोटि मोही पार्दथे र गाउँलेहरूलाई बाँड्दथे। साह्रै सम्पन्न र खुसी परिवार थियो। गाउँका पण्डित बाजेहरू श्यामदाईको घरको श्राद्धलाई औँलामा गन्दथे, किनभने त्यस दिन दही, खीर र मसिना चामलको घिउ हालेको भातले यथेष्ट हुन्थे। त्यसकारण त्यो गाउँमा श्यामदाईको हरेक दृष्टिले इज्जत थियो। बिहान मै हुँ भन्ने पण्डितलाई पनि नस दिन्थे। जाडो होस् वा गर्मी होस्, सधैँ स्नान गर्दथे अनि घरमा आएर पूजापाठ गर्दथे। 3-4 घण्टासम्म उनको पूजापाठ चल्थ्यो। मानिसहरू भन्थे, श्यामदाई बाहुनको कुलमा जन्मन पर्दथ्यो, कताबाट छेत्रीका कुलमा आए। उनी गाउँमा कसैको बिहा, व्रतबन्ध अथवा न्वारन क्रिया जे भए पनि सोध्न पुग्दथे अनि आवश्यक परेका कुराहरूको सहयोग गर्दथे। परोपकारी थिए। कसैले अत्याचार गरेको उनी पटक्कै सहन सक्दैनथिए। त्यसकारण श्यामदाईका केटाकेटीहरू र आइमाईले गरेको अनुरोधलाई गाउँलेहरूले लत्याउन सकेनन्। हातको आफ्ना हथौडाहरू फ्याँकेर बिदा माग्न थाले। त्यत्तिकैमा भक्तपुरबाट श्यामबहादुर आइपुगे। बाटैमा श्यामदाईले कुकुर फुकेर मान्छेलाई टोक्दै हिँडेको कुरा थाहा पाइसकेका थिए। हस्याङ फस्याङ गर्दै पोको पिँढीमा राखेर सबै बाहुनको खुट्टा छोए अनि अरूसँग हात जोड्दै भने, क्षमा गर्नुहोस्, म अब आफै बलियोसित कुकुर मार्दछु, हजुरलाई दुःख भयो। के गर्ने, योभन्दा पहिला यस हान्ने खटिराले कसैलाई सुँघ्न पनि सुँघ्दैन थियो। आज के भयो भन्दै कुकुर कहाँ छ भनी सोध्न थाले। फलैँचा मुनि छ भनेर स्वास्नीले भनिन्। श्यामदाईले कोट फुकालेर फलैँचामा राखे अनि टाउको फलैँचामा घुसारेर भोटे आ भनेर कुकुरलाई बोलाए। कुकुरले निर्र गरेर दाँत देखायो। श्यामदाईले जबरजस्ती सिक्रीलाई समातेर कुकुरलाई तान्न थाले। बल्ल बल्ल कुकुर बाहिर निक्लियो र श्यामदाईको घुँडामा टोक्यो। ए ए ए भन्दै थिए। बलियोसित दाँतले च्यापेर श्यामदाईको घुँडाको चौटा नै निकालिदियो। श्यामदाईले पनि जबरजस्ती गरेर कुकुरलाई बाँधे। सबभन्दा मार्मिक तरिकाबाट श्यामदाईलाई टोक्यो। यो देखेर सबैले दिक्क माने। सुरुवाल फुकालेर हेर्दा त मासुको टुक्रै टुक्रा घुँडामा झुन्डेको रहेछ र रगतको भेल आइरहेको रहेछ। उनी तातो पानीले सफा गरेर गाउँघरको औषधि लगाए। भोलिपल्ट बिहानै कुकुरले फेरि साङ्लो छिनाएर उतिस घारीतिर लागेछ। गाउँमा श्यामदाईको कुकुर बौलायो भनेर गाउँलेहरू हल्ला पनि गर्न थाले। अब कुकुरलाई नमारी हुँदैन भनेर कुकुरलाई यत्रतत्र खोज्न थाले। कुकुर एयरपोर्टतिर आउने बाटो लाग्दै मदरा फाँटतिर झर्यो। मानिसहरू पनि त्यतै लागे। खोलो देखेपछि कुकुर तर्सेर फिर्ता भयो। त्यही बेलामा दुर्गाप्रसाद बाजेले एउटा ढुङ्गाले मजासित हिर्काए। कुकुरको टाउकोमै लाग्यो। खुन्ते थापाले फेरि एकपल्ट हिर्काए। कुकुर बल्ल पछारियो अनि लट्ठी मुढाले हिर्काएपछि कुकुरको परमधाम भयो। घिसार्दै लगेर मदरा खोलामा फ्याँकिदिए। यसरी एउटा कुकुरको अन्त्य भयो। कुकुर बौलाएकै हो भनेर सबले शङ्का गरे। अस्पतालमा टोकेका नटोकेका सबै जचाउन गए। डाक्टरको राय अनुसार सबैले इन्जेक्सन लिए। टोकिएकाले 14वटा, नटोकेका र छाइछुतमा परेकाले 7वटा मात्र लाए। यसरी नै त्यो गाउँमा कार्तिक महिना बित्यो। मङ्सिर महिना, उपत्यकामा जाडोको सुरुवात। किसानहरूमा धान भित्राउने र गहुँ छर्ने काम अनि स्कुलियाहरूलाई मिन 50को छुट्टी, जागिरेहरूलाई जाडोको कारणले 1 घण्टा चाँडो छुट्ने सब भइसकेको थियो। श्यामबहादुरको यस वर्ष 90 मुरी मात्रै धान फलेछ। परालको कुन्यौको हिसाब गर्ने हो भने 150 मुरी धान फलेछ। होइन है श्यामे, कत्रा कुन्यौ परालको? के पराल अनुसार धान पनि फल्यो कि पराल मात्रै? पुरेत बाजेले सोधे। पुरेत दाई, यस वर्ष त धानले खुत्रुक्क पारिदियो नि, केवल बोट मात्रै झाम्टे, धान जति फोगट्टे छ। खुइया सास फेर्दै श्यामेले जवाफ दियो। दाई, हजुरलाई बोलाएको एउटा कुरा परेर हो। बा पनि हिजोदेखि 86 वर्षको लाग्नु भएछ। आमा पनि त्यत्तिकै बुढी। मर्ने बेलामा भागवत सुनेर मर्न पाए हुन्थ्यो भनेर बाआमा दुवै भन्नुहुन्छ। मङ्सिरमा त भ्याइँदैन कि कसो हो? फागुन लाग्न साथ भए अलि जाडो पनि जान्थ्यो, खेतबारीको काम पनि सकिन्थ्यो। कसो हो दाई, हजुरको के विचार? नम्र भएर श्यामेले आफ्नो विचार राख्यो। श्यामेको बाबुले भने, नानी अब कति नै बाँचिएला र हामी बुढाबुढी। श्यामेले भने जस्तै फागुनतिर 2 अक्षर भागवत सुन्न पर्यो। ल नानी, अहिलेदेखि नै जुराएर व्यवस्था गर्न पाए बेस हुन्थ्यो। यी कुरा सुनेपछि पुरेत बाजेले भने, हिँड्न त पुलडोलमा नाम चलेका पण्डितहरू छन्, मेरो पनि उनीहरूसँग उठबस छ। गएर सल्लाह गरौँ कहिले जुट्छ, अनि त्यसपछि त्यही अनुसार व्यवस्था मिलाउला। भात खाएर आजै गए भइगयो नि, भक्तपुर तिराटे बस चढेर गए, अहिले त नैकापसम्मै बस गइहाल्छ, त्यहाँबाट त आधा घण्टा हिँड्ने त हो नि भनेर पुरेत बाजेले थपे। त दाई, त्यहाँ गोठमा पिलिपोती गरेको छ, दही दुध छँदैछ, मार्सीको एक माना चामल पकाउनुहोस्, तरकारी काउली छँदैछ, एकैछिनमा पाकिहाल्छ, अनि दाजुभाइ यतैबाट जाउँला। श्यामेले भन्यो। बल्ने दाउरा भात पाक्न कति बेर लाग्दथ्यो र त्यसमा पनि गुड्ने पितलको कसौडी घिउ हालेर पकाएको मार्सीको भात तुरुन्तै तयार भयो। पुरेत जजमानले खाना खाइसकेपछि मुखमा एउटा सुपारी टोके। दौरा सुरुवाल र कपडाको जुत्ता, मैलो कोट लगाएर दुवैजना पुलडोल जान भनेर भक्तपुरतिर लागे। बाटामा पुरेतले कुरा झिके, भाइ यो फाँट त साह्रै राम्रो, जाडोमा त केही होइन, हिँड्न सकिन्छ, तर गर्मीमा भने यसो ओत लाग्ने ठाउँ पनि छैन, बोसै पक्लन्छ। श्यामेले भन्यो, अँ पुरेत दाई, पहिले त अझ कस्तो थियो अघि, अहिले त चाङ्गुनारायणसम्म पुग्ने गरेर मोटरको बाटो बन्यो, यो बाटो पनि फराकिलो भयो, हिँड्न त गाह्रै हो, तर दाई आजभोलि त मौका चानसले मोटर पनि भेटिन्छ। लाटा विकास भनेको यही हो। पहिले पहिले पुलडोलतिर जान पर्यो भने मदरा तरेर हवाई जहाज उठ्ने ठाउँलाई पार गरेर पशुपतिको वन हुँदै गौशाला निक्लेर त्यसपछि टुँडीखेल भएर कालीमाटी हुँदै जान पर्थ्यो। घामको झुल्को हिँड्यो भने साँझ मान्छे नचिनिने बेलामा मात्रै पुगिन्थ्यो। अब अहिले भात खाएर गए पनि पुलडोल पुगेर खाजा खाने बेलामा घर आइपुगिन्छ। बाँचिरहे अझ के के हेर्न पाइन्छ। मोटर आइपुग्दछ, बिजुली बत्ती आइगयो, घर घरमा धारो हुन्छ, के के हुन्छ के के। पुरेतले कुरा बढाए। श्यामेले पनि कुरा झिक्यो, अँ दाई, अस्ति बास्तोला बाजे कहाँ सत्यनारायणको पूजा रहेछ र गएको थिएँ। पूजा सकिएपछि एउटा सानो बाकस जस्तोमा आँखै खाने जस्तो गरेर तिरमिरायो। त्यसपछि त्यही बाकसमा ओहो कतिका सन्त महन्त धर्मात्माहरू आएर सन्त नारायणको भजन भयो। हामी त छक्क पर्यौं भजन देखेर। स्वर त्यत्तिकै राम्रो, साँच्चै भन्ने हो भने साह्रै रमाइलो लाग्यो मलाई।
के त्यस्तो रहेछ श्यामे? त्यो भाँडाको नाउँ के रहेछ? पुरेत बाजेले सोधे। ओहो, नाम त बास्तोला बाजेले भनेको थिए। नाम त बास्तोला बाजेले भनेका थिए। एकछिन सम्झौँ है, हाम्रो मणिकेलाई के भएर मरेको रे दाई? टिबी भएर हो? त्यही हो त्यो भाँडोको नाम। श्यामेले कुरो टुङ्गोमा पुर्यायो। पुरेत जजमान दुवै भाँडोको नाम त टिबी रोगी नाम भयो भनेर हाँस्दै हिँडे। भक्तपुरबाट बस चढेर नैकापसम्म गए। नैकाप बस बिसौनेतिर उत्तरतर्फ लागे। करिब एक घण्टा हिँडेपछि डौलाली खोला पार गरेर पण्डित गाउँ पुगे। माइला पण्डित सप्ताह पुराणका लागि चार भन्ज्याङभित्र प्रख्यात थिए। त्यतातिर ज्योतिष हेर्थे, अर्कोतिर कर्मकाण्ड गर्दथे र उनी पुराण भागवत भनेर हिँड्दथे। उनी साह्रै व्यस्त हुन्थे। श्यामदाईको पुरेत बाजेको नाम मधु बाजे हो। मधु बाजेको र माइला पण्डितसँग टाढोको नाता पनि लाग्छ। त्यसभन्दा पनि ठूलो विशेषता चाहिँ दुवैजनाको व्यावहारिक कुरा मिल्नु हो। भेटघाटको औपचारिकतापछि मधु बाजेले श्यामबहादुरको परिचय गराउँदै भने, यस वर्ष आउँदो फागुनमा हजुरबाट दुई चार श्लोक भागवत सुन्न साह्रै नै इच्छा भएकोले हामी आएका हौं। यसको बाबु पनि साह्रै बुढा हुनुहुन्छ, आमा पनि त्यस्तै। मर्ने बेलामा दुई चार श्लोक भागवत सुनेर मर्न पाए गति परिन्थ्यो कि भन्ने बुढाबुढीको विचार। हजुरले सायद निकालिदिनु पर्यो, पाउकष्ट गरेर मुक्ति पनि गरिदिन पर्यो, मधु बाजेले भने। श्यामले दुई हात जोडिरह्यो। माइला बाजेले फागुन महिनाभरि फुर्सद नभएको कुरा बताए। मधुबाजे र श्यामले साह्रै हात जोडेकोले भइगयो त, मेरो जजमान कहाँ वैशाखमा गर भनौला, हजुर कहाँ फागुनमा नै मिलाउला भनेर उत्तर दिँदै पण्डित नै बाजेलाई बोलाएर भित्र झुन्ड्याइरहेको काठको पाटी र खरी त्यसपछि सिरानमा राखेको पात्रो ल्याउन अराए। पण्डित नै बजैले सब चिज ल्याइन् र चिया बनाउन भनेर भित्र पसिन्। पण्डितले पाटीमा कोठै कोठा बनाएर 2, 4, 6 अङ्कहरू राख्दै गए। मधुबाजेले बुझेको जस्तो गरेर हेरिरहे। श्यामेले केटाकेटीमा दुनोट पढ्दा पाटीमा लेखेको सम्झेर अङ्क हेरिरह्यो। पण्डित बाजेले पाटीमा हेरिसकेपछि पात्रो पल्टाए। औँलाको रेखामा खोइकुन्नी के गर्ने र भने, ल फागुन 16 गते बिहान 9 बजे पूर्वाङ्ग गर्ने अनि भोलिपल्टदेखि भागवत भन्ने। असाध्यै राम्रो जोरेको छ। त्यस्तो राम्रो दिनमा गर्न पाउनु ठूलो भाग्य हो। खुब राम्रो साइत निक्लेछ। निर्विघ्न भागवत श्रवण हुनेछ। ल त्यही दिन गर्नु पर्यो। मधुबाजे र श्यामीले दुई हात जोड्दै हस् भने। भित्रबाट पण्डितनी बजैले गिलासमा चिया ल्याइन्। तिनैजना चिया पिउँदै थिए। पण्डितनी बजै भन्न थालिन्, पण्डित बाजे, मैले पकाएको भुजादेखि जिउनार गर्नुहुन्न। फेरि बिहानै हलुवा सलुवा पनि खुवाउनु पर्दछ। दुध घिउ काँडा पनि सबै व्यवस्था मिलाउनु पर्दछ। त्यसको लागि म नआइकन हुँदैन, के गर्ने हो? श्यामीले दुई हात जोडेर भने, हजुर सवारी भए त सुनमा सुगन्ध हुन्थ्यो हजुर। मधु बाजेले थपे, तपाई नभइकन कसरी हुन्छ र? उपवाचक पण्डितकै सालो राख्नु पर्दछ भनेर पण्डितले भने। फेरि सैया त एउटा पण्डितको लाग्दछ नि भनेर पण्डितले बजैले भनिन्। त्यत्रो दुःख गरेर सैया भएन भने त साह्रै नै विस्मात लाग्दछ नि भनेर फेरि भनिन्। श्यामीले बजै हजुरको चित्त दुखाउन्न, पिर नगरी बक्सियोस् भनेर हात जोड्यो। सबै खुसी भए। मधुबाजे र श्यामी दुवै घर फर्किए। बाटोभरि पण्डितले मानिदिएकोमा खुसी व्यक्त गर्दै हलवाई पसलबाट दुईजना जजमान पुरेत मिलेर एक पाउ पेडा किनेर खाए र पानी पिउन भनेर सुन्धारासम्म आएर पानी पिए। त्यसपछि कुरा गर्दै घरतिर लागे। घरमा पुगेपछि फागुन 16 गते पूर्वाङ्ग गरेर भोलिपल्टदेखि भागवत भन्ने सायद निक्लेको कुरा श्यामीले बुबा आमालाई सुनायो। नाम चलेको पण्डितबाट सुन्न पाइयो भनेर बाबुआमा पनि खुसी भए। मंसिरदेखि नै सप्ताहको लागि चाहिने सारा सामानहरू सबै मिलेर किनमेल गरे। नपुग ससाना कुराहरू माघपुग गरी जुटाए। माघसम्ममा त निम्ता बाँट्ने काम पनि सकियो। बेलैमा काम सकिएकाले अब मण्डप बनाउने कामतिर लागे। सबै गाउँलेले सहयोग गरे। मण्डप बनाउने काम पनि सकियो। फागुनको महिना, आरू र आलु बखटाहरू फुल्न थालेका छन्। जाडोले बिस्तारै बिदा लिइसकेको छ। हिउँदो त वैशाख जेठको घाम जस्तै भइसकेको छ। बिहान बेलुका मात्र अलिअलि चिसो छ। रुखपातहरू अलिअलि हरियो हुन थालेको छ। साँच्चै नै भन्ने हो भने वसन्तागमनको निम्ति सबै चिजहरू स्वागतार्थ उभिएको हो कि जस्तो भान पर्दछ। श्यामबहादुरको आँगनमा बनाइएको विशाल मण्डपमा माइला पण्डितले पगरी, भोटो र धोती लगाई मिठा मिठा छन्दबाट श्लोक पाठ गरेको र त्यसको नेपालीमा अनुवाद गरेर श्रोताहरूलाई सुनाउँदा सानो एउटा स्वर्गीय सुख आनन्दको अनुभव हुन्थ्यो। श्रोताहरूको घुइँचो पनि असाध्यै छ। मण्डपदेखि आँगन र पिँढी हुँदै पर्खाल र पर्खालमाथि पनि बसेर एकाग्र भई सुनिरहेका छन्। परीक्षित राजाहरूलाई परेको विपत्तिमा श्रोताहरूले आँसु बगाएका छन्। सबै शोकाकुल भएर त्यही पौराणिक युगमा प्रवेश गरेका हुन् कि भन्ने भान पर्दथ्यो। उनीहरू यस स्थलमा छन् भन्ने नै थाहा नभए जस्तै अनुभव हुन्थ्यो। वाचक आफ्नो स्वरमा भन्दछन्, श्रोतागण आफ्नै तरिकाले सुन्दछन्। गणेश बाजे भएको ठाउँ ठाउँमा गएर निधारमा रातो टिको टाँसिदिन्छन्। अध्याय सकेपछि उपवाचक हरिशरणम भन्दछन्। द्वारपालहरू हार्मोनियम र तबला बजाएर स्तुति गाउँदछन्। साह्रै रमाइलो थियो त्यो दृश्य। कुन चाहिँ आफूलाई नास्तिक हो भन्न सक्छ त्यो समाजमा गएर आधा घण्टा बसेपछि, अनि को ईश्वर छैन भन्छ त्यो दृश्य देखिसकेपछि, अनि को धर्म कर्ममा विश्वास गर्दैन पण्डितका कथन र भाव अभिव्यक्तिका कुरा सुनेर। यसरी नै श्यामे कहाँ सप्ताह सुरु भएको पनि तेस्रो दिन बितिसकेको छ। सधैँ 3 दिनदेखि त्यत्तिकै घुइँचो लागेको छ सप्ताह श्रवणको लागि। चारौं दिनको दिन श्यामे सुन्दा सुन्दै बेहोस भयो। मधु बाजेले ए श्यामे श्यामे भनेर कराए। श्यामे बिउज्यो। फेरि पूर्ववत सप्ताह सुरु हुँदै गयो। मध्याह्नपछि श्यामेलाई निकै गाह्रो भएको अनुभव हुँदै गयो। पटक पटक मूर्छा पर्न लागेको जस्तो उसमा आभास भयो। त्यस दिनको अध्याय पूरा भएर वाचकले भन्न छाडे। भोजनतिर सबै लागे। श्यामेले खाँदै थियो तर खान सकेन। पानीको प्यास भएको उसको हृदयले अनुभव गर्यो। पानीको भाँडो समायो तर पिउन सकेन। दारा किटेर एक घुटको पानी निल्यो। ऊ आत्तियो र मधुबाजेलाई भन्यो, दाई मैले पानी पिउनै सकिनँ, केही भयो होला। मधुबाजेले सम्झाउँदै भने, हेर श्यामे, ठूला ठूला काममा यस्तै विघ्न बाधाहरू हुन्छन्, हरिस नखाई काम गर्दै जानुपर्छ, पिर नगर, सबै कुराको बन्दोबस्त हुँदैछ, आनन्दसँग सुन। दिउँसो पनि तैँले के सोचेर त्यसै झोक्राइस, नझोक्रा भन्दै पुरेतले आश्वासन दिए। श्यामेले हस भनेर भन्यो। साँझ महात्म्य सुन्न भनेर टाढा टाढाबाट पनि मान्छेहरू आएका थिए। उपवाचकले महात्म्य भन्दै थिए। श्रोतागणहरू पनि बडो रुचिपूर्वक तरिकाबाट सुनिरहेका थिए। श्यामेलाई एक्कासी फेरि बिसन्चो भएको जस्तो अनुभव भयो। ऊ हावा र मान्छेको बथानदेखि पनि डराउन थाल्यो। दाई, ए पुरेत दाई, लौ न भनेर श्यामेले करायो। मधुबाजे आफ्नो ठाउँ छोडेर श्यामे कहाँ गएर बसे। बिस्तारै महात्म्य सकियो। सब आगन्तुकहरू भजनतर्फ लागे, अरू केही घरतिर गए। मधुबाजे र श्यामेसँगै सुत्ने भएकाले बिस्तारै ओछ्यानतिर लागे। श्यामेलाई साह्रै डर लागेर आयो। रातभरि मधुबाजेलाई अँगालो मारेर बस्यो। ऊ हावा देखेर पनि डराउँथ्यो, मान्छेको स्वर सुने पनि डराउँथ्यो। त्यसरी नै रात बितायो। भोलिपल्ट बिहान सबै धारामा नुहाउन भनेर गए। श्यामे जान सकेन। पुरेतको खुट्टामा समाएर दाई कतै नजानुहोस् न भनेर कराउन थाल्यो। श्यामे र पुरेत बाजे घरमै नुहाउने भनेर भन्न थाले। अरू धारो पँधेरोतिर लागे। मधुबाजेले पर्खालमा बसेर नुहाए। श्यामे नुहाउन भनेर के गएको थियो। तामाको घल्चामा पानी देख्न साथ तर्सेर आँगनमा पछारियो। निकै बेर बेहोस भयो। मानिसहरू बिस्तारै भेला हुँदै गए। श्यामेको त्यस्तो नाजुक अवस्था देखेर सबै डाँको छोडेर रुन थाले। मण्डपमै बेहोस भएपछि उसलाई अस्पताल लैजाने निदो गरियो। हतार पतार गरेर स्ट्रेचरमा राखेर तुरुन्तै अस्पताल लगियो। मण्डपबाट जब श्यामेलाई बेहोसको अवस्थामा उठाएर स्ट्रेचरमा के राखिएको थियो, साराको रुवाबासी हुन थाल्यो। नरुने त्यहाँ कोही थिएनन्। श्यामेसित खेल्ने गाई, भेडा, बाख्रा, भैँसी सारा स्तब्ध थिए। मण्डप स्तब्ध थियो। श्रोताहरूको आँखामा आँसु थियो। स्ट्रेचरमा सुताएपछि श्यामेको होस आयो। जुरुक्क उठेर तल झर्यो। बिस्तारै आएर भागवतलाई ढोक्यो। त्यसपछि पालैसित पण्डितहरूलाई ढोक्दै गयो अनि बाबुआमा कहाँ पुग्यो र साष्टाङ्ग दण्डवत गर्दै ढोक्यो। पाउमा डाँको छोडेर रोयो। बुढाबाबु आमा पनि त्यत्तिकै रोए। केही हुँदैन भनेर सम्झाउँदै बुढाबाबुले धोतीको टुप्पोले आफ्नो आँखा मुख छोप्दै रुन थाले। पुरे दाई, अब म जान लागे, सायद अब म फर्किन्न होला, यो काम राम्रोसँग समाप्त होस् दाई, अब म जान्छु भनेर श्यामेले हात जोड्यो। सबैले हात जोडे। बाटोमा श्यामे फेरि बेहोस भयो। अस्पताल पुर्याएपछि फेरि बिउज्यो। डाक्टरको परीक्षणपछि कुकुरले पहिले टोकेको रहेछ, अब अन्तिम अवस्था भइसकेको छ, घाटमा लैजान नै बेस होला भनेर डाक्टरले जवाफ दिए। बाटामा पुर्याइयो। त्यसबेला श्यामेलाई सबै होस थियो। बेला बेलामा हावा र पानीदेखि तर्सन्थ्यो। दाई राम सम्झनुहोस् भनेर दुर्गाप्रसादले आँसु काटे। बलरामले दाई राम सम्झनुहोस् भन्न पनि सकेनन्। हेर्दा हेर्दै श्यामेले बिहानी पखको चिसो हावालाई पार गरेर सूर्योदयको 2-3 घडीपछि मलाई तल घाटमा लैजानुहोस्, अब मेरो 5 मिनट पनि समय छैन भनेर आफैले भन्यो। सबैले मिलेर कसैले केही समाए। घाटमा पानी नजिकै सुताए। त्यहाँ पुगुन्जेलसम्म सबैको अनुहार हेरेर मानव बिदा मागेको जस्तो गर्यो। घाटमा सुताएको 2 मिनटपछि सबैलाई एक एक गरेर हेर्यो। सकि नसकी दुई हात जोड्ने प्रयास गर्यो अनि बिस्तारै हरिशरणम भनेर आँखा चिम्ल्यो। सबै डाको छोडेर रुन थाले। एक परोपकारी, धार्मिक र सत्यवान पुरुषको त्यसरी अन्त्य भयो। साना दुईजना छोराले दागबत्ती दिए। श्यामेको त्यस दिनदेखि विसर्जन भयो। करिब 8-10 वर्षपछि काम विशेषले म त्यस घरमा पुगेको थिएँ। घर पुरानो त्यस्तै रहेछ, छोराहरू बढेछन्। तर त्यस्तो धर्म पुरुषका छोराहरूमा हुनुपर्ने गुण मैले पटक्कै पाइनँ। सायद उनीहरू केटाकेटी नै भएर होला। बाबुआमा छोरो मरेपछि 2-3 महिना फरक गरेर स्वर्गीय भएछन्। विधुई श्यामेकी स्वास्नी पनि बुढी भइसकिछिन्। छोराको बिहा त भएको रहेछ। सबैले पहिले त्यही घर कुबेरको भण्डार थियो, अहिले खँगार भयो भने। उहाँ स्वर्गीय भएपछि घरकी लक्ष्मी नै गइन् बाबु भनेर मलाई श्यामेकी स्वास्नीले बताइन्। यो सुनेर मलाई एकदम नराम्रो लाग्यो, मन थाम्न सकिन। कथा श्यामबहादुरको कुकुर। कथाकार बसन्तप्रसाद विडारी। सानी कथा संग्रहबाट साभार गरिएको हो। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, बाहिर जगल्टा भित्र हाड, हाडभित्र मासु, मासुभित्र आँसु के हो? र यसको सही उत्तर हो नरिवल। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, बाहिर जाँदा अगाउने भित्र आउँदा भोकाउने के हो? प्रश्न एकपटक फेरि, बाहिर जाँदा अगाउने भित्र आउँदा भोकाउने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी। कथाहरू एकदमै उत्कृष्ट छन् अनि पीडादायी अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर नरिवल होला सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी दिपन आले मगरज्यू लेख्नुहुन्छ, नमस्ते दाई हजुर, हजुरको सबै भिडियो राम्रो छ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी रोदन एनिमेसनज्यू लेख्नुहुन्छ, नाइस कथा sir, love and bless from Dharan भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, सन्ध्याकालीन अभिवादन, जोजोलपा नमस्कार आदरणीय जमिन सर, साह्रै नै साह्रै नै राम्रो कथाहरू, आजको उत्तर नरिवल हो हस् भन्नुहुन्छ, सही उत्तर। अस्मिता सेवाकोटीज्यू लेख्नुहुन्छ, जय नेपाल जय मातृभूमि, कथा अति राम्रा छन् सर, अनि गाउँ खाने कथाको उत्तर नरिवल हो है सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी राजन विश्वकर्माज्यू लेख्नुहुन्छ, कथा साह्रै मनपर्छ दाजु, निरन्तर सुन्ने गर्छु भन्नुहुन्छ, धन्यवाद। युजर पिपीज्यू लेख्नुहुन्छ, आजको कथा नि धेरै राम्रो छ दाजु, हिजो सन्डे मेरो बिदा थियो त्यसैले हजुरको कथा सुन्न सकिन, त्यसको सरी ल, सन्डेको पनि हेर्दैछु, आज धेरै राम्रो छ ल, हाल दुबईबाट हेर्दैछु भन्नुहुन्छ, धन्यवाद। युजर बिआइज्यू लेख्नुहुन्छ, दादा मैले हजुरको र कथा अति मनपर्छ, लभ you दादा भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी विशाल कुलुङज्यू लेख्नुहुन्छ, हाई सर म मलेसियाबाट भन्नुहुन्छ, धन्यवाद। मिलन थुलुङज्यू लेख्नुहुन्छ, सेवा Jamin sir, this story is very beautiful and heart touching story with your God gifted voice, अनि आजको आन्सर चाहिँ नरिवल हो जस्तो लाग्यो सर भन्नुहुन्छ, सही उत्तर। युजर आरटीज्यू लेख्नुहुन्छ, आज प्रजातन्त्र दिवसको शुभकामना जमिन सर हजुरलाई, र मलाई प्रजातन्त्रको बारेमा त्यति धेरै कुरा थाहा थिएन, आज हजुरको आवाजमा प्रजातन्त्र कथाबाट निकै जानकारी पाएँ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो नाम हजुरलाई धेरै समयपछि बताउँदैछु, मेरो नाम चाहिँ रोशन राई हो र आजको उत्तर चाहिँ नरिवल हो जमिन सर भन्नुहुन्छ, नरिवल सही उत्तर रहेको छ, धन्यवाद कमेन्टको लागि। युजर टिजीज्यू लेख्नुहुन्छ, नरिवल सही उत्तर। त्यसैगरी श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, आजको आन्सर नरिवल हो दाजु, सही उत्तर। त्यसैगरी पुष्कर मीज्यू लेख्नुहुन्छ, आन्सर कोकोनट सही उत्तर। र विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, नरिवल हो सर, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर हौसला बढाइदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।